मेयर साहब, ठिटा र बिटाको दलबलमा नयाँ दरबारभित्र विराजित छौ, आसन मग्न छौ। निमुखा जनताका लागि महात्मा गान्धीले भने झैँ कि गर कि मर। लोकतन्त्र सकसमा छ यति बेला, खोइ त भुइँ मान्छेका घाँस बाँस र कपासको मेयर साहब एजेन्डा खोइ? खोइ त भुइँ मान्छेका घाँस बाँस र कपास मेयर साहब, लाखौँ समस्या छन् समाजका, लाखौँ समस्या छन् समाजका, लोकतन्त्रमा दही ठेकी बिचौलियाका।
जीवनको राजमार्गमा मिसिन त्यतैबाट आए रुन निषेध मजेरी, एकाङ्की पल, छाया जस्तै सन्तास, साइनोविहीन साँझ र दर्दनाक कहानी। त्यही बाटो भएर आए राज्यले लादेका क्रूरताका कथा, उपचार गरी फर्केका एक हुल व्यापारी, अस्तित्व भुलेका एक तमास कुइनेटा, तेजा बोकेका सफेद मान्छेहरू।
धरतीमा करोडौँ आमाहरूले गर्भ धारण गरेका बेला बुद्ध नजन्मिएका भए के हुन्थ्यो? लुम्बिनी पवित्र हुन्थ्यो कि हुँदैन थियो? मानिस मानिसका बीच आत्मिक शुद्धिकरण हुन्थ्यो कि हुँदैन थियो? द्वन्द्व हुन्थ्यो कि हुँदैन थियो?
जीवनमा परीक्षा हुँदो रहेछ, परीक्षामा जीवन हुँदो रहेछ, परीक्षा र जीवन एकअर्काको जीवनसाथी हुँदो रहेछ। फुलहरू त फुल जस्तै फुलेकै फुलै छन्, बदलिएको समयको संस्करणहरूमा बदलिएको त मन हो, ठिमाहा हुँदै गएको त मन हो, उत्परिवर्तन भएको त मन हो।
धरतीमा करोडौँ आमाहरूले गर्भ धारण गरेका बेला बुद्ध नजन्मिएका भए के हुन्थ्यो? धरतीमा करोडौँ आमाहरूले गर्भ धारण गरेका बेला बुद्ध नजन्मिएका भए के हुन्थ्यो? लुम्बिनी पवित्र हुन्थ्यो कि हुँदैन थियो? मानिस मानिसका बीच आत्मिक शुद्धिकरण हुन्थ्यो कि हुँदैन थियो? द्वन्द्व हुन्थ्यो कि हुँदैन थियो? धरतीमा करोडौँ आमाहरूले गर्भधारण गरेका बेला बुद्ध नजन्मिएका भए के हुन्थ्यो? वासना, कामना, अनिच्छा, अनमेल, हिंसा, आतंक, युद्ध, अशान्ति आदि आदि उत्पन्न हुन्थ्यो कि हुँदैन थियो? जैविक विविधताहरूका बीच नस्लीय भेदभाव हुन्थ्यो कि हुँदैन थियो? धरतीमा करोडौँ आमाहरूले गर्भधारण गरेका बेला बुद्ध नजन्मिएका भए के हुन्थ्यो? बुद्ध नजन्मिएका भए यो पृथ्वी कस्तो हुन्थ्यो? बुद्ध नजन्मिएका भए यो पृथ्वी कस्तो हुन्थ्यो? शब्दकोशमा सत्यको परिभाषा कसरी लेखिन्थ्यो? अहिंसा र मानवताको नाद कस्तो सुनिन्थ्यो? बुद्ध बोल्दैनन्, बुद्ध बोल्दैनन्, मौन क्रान्तिमा छन् उनी। बुद्ध बोल्दैनन्, मौन क्रान्तिमा छन् उनी। आँखा खोल्दैनन् बुद्ध, दर्शन विस्तारमा छन् उनी। बुद्धको ख्याति र ज्ञान चक्षुको प्रकाश, बुद्धको ख्याति र ज्ञान चक्षुको प्रकाश, बुद्धत्वले पहिलाएको शान्ति र बोधिसत्वको इतिहास, गुरु पद्मसम्भवका प्रवचनमा पर्ला नपर्ला बुद्ध बोल्दैनन्, मौन क्रान्तिमा छन् उनी। कुन्नी लुम्बिनीमा बुद्ध नजन्मिएका भए के हुन्थ्यो? कुन्नी लुम्बिनीमा बुद्ध नजन्मिएका भए के हुन्थ्यो? के हुन्थ्यो लुम्बिनीको माटो र मायादेवीको गर्भ? Thank you.
दलबलमा नयाँ दरबारभित्र मेयर साहब, ठिटा र बिटाको दलबलमा नयाँ दरबारभित्र विराजित छौ, आसन मग्न छौ। अहिले देशभरि नयाँ दरबार बनिरहेछ, गाउँ गाउँमा सिंहदरबार भनेर। मेयर साहब, ठिटा र बिटाको दलबलमा नयाँ दरबारभित्र विराजित छौ, आसन मग्न छौ, मौका छ यति बेला पार्टीभन्दा माथि उठेर स्वतन्त्र भई निष्पक्षतापूर्वक निमुखा जनताका लागि महात्मा गान्धीले भने झैँ कि गर कि मर। निमुखा जनताका लागि महात्मा गान्धीले भने झैँ कि गर कि मर। समाजको मूल समस्या हो कुशासन, समाजको मूल समस्या हो कुशासन, चुनावी मुद्दा हो गरिबी र बेरोजगारको समाधान। चुनावमा उहाँहरूले हामी गरिबी निवारण गर्छौँ भन्नुभएको थियो, बेरोजगार समस्या समाधान गर्छौँ भन्नुभएको थियो, सुशासन दिन्छौँ भन्नुभएको थियो। समाजको मूल समस्या हो कुशासन, चुनावी मुद्दा हो गरिबी र बेरोजगारको समाधान। थाहै छ तिमीलाई, थाहै छ तिमीलाई राजनीति, सत्ता र शक्ति थाहै छ तिमीलाई राजनीति सत्ता र शक्ति, कर्मचारीका ढुकुटी भर्ने भक्ति, पार्टी त काग्न बकुल्ला भयो, पार्टी त काग्न बकुल्ला भयो, सर्कस उठेको टिकट घर जस्तो रह्यो। पार्टी त काग्न बकुल्ला भयो, सर्कस उठेको टिकट घर जस्तो रह्यो। लोकतन्त्र सकसमा छ यति बेला, लोकतन्त्र सकसमा छ यति बेला। खोइ त भुइँ मान्छेका घाँस बाँस र कपासको मेयर साहब एजेन्डा खोइ, खोइ त भुइँ मान्छेका घाँस बाँस र कपास मेयर साहब। लाखौँ समस्या छन् समाजका, लाखौँ समस्या छन् समाजका, लोकतन्त्रमा दही ठेकी बिचौलियाका, लोकतन्त्रमा दही ठेकी बिचौलियाका, हाम्रा भन्दा राम्रा मानिसका सङ्गत गर। मेयर साहब हाम्रा भन्दा राम्रा मानिसका सङ्गत गर। सेटिङ चलिरहेछ निरन्तर, विचार र सिद्धान्त बिरामी भएपछि how democracy die पढ्ने नपार। सेटिङ चलिरहेछ निरन्तर, विचार र सिद्धान्त बिरामी भएपछि how democracy die पढ्ने नपार। मेयर साहब ढिला सुस्ती छ सामाजिक न्यायमा, गाउँ डुबिसकेछ बस्तीको उद्धार गर। मेयर साहब ढिला सुस्ती सामाजिक न्यायमा, गाउँ डुबिसकेछ बस्तीको उद्धार गर। उन्नत व्यवस्था हो गणतन्त्र, फेरि गणतन्त्रको विरोध गर नभन्नु होला। उन्नत व्यवस्था हो गणतन्त्र, शीत चाटेर प्यास मेटिँदैन, खाँबा बालेर भोजन नपकाऊ। निरोगी छ सङ्घीयताको हार्डवेयर, सफ्टवेयरका भाइरसलाई नाइट क्लब जस्ता भए पार्टीहरू नाङ्गो आँखाले भेटिँदैन। तिम्रो नयाँ दरबारलाई, तिम्रो नयाँ दरबारलाई अपराधीको वारदात स्थल नबनाऊ, अपराधीको वारदात स्थल नबनाऊ। सत्तामा म्युजिकल चेयर चलिरहन्छ, सत्तामा म्युजिकल चेयर चलिरहन्छ। मौका छ यति बेला मेयर साहब पार्टीको रबर स्टाम्प नबन्नु, मौका छ यति बेला मेयर साहब पार्टीको रबर स्टाम्प नबन्नु। काजलको कोठीतिर नचढ्नु, जनताको मूल एजेन्डा धेरै छन्, कि गर कि मर। धन्यवाद।
बाटो भएर आएका थिए समयले ल्याएका असीम खुसीहरू, त्यही बाटो भएर आएका थिए समयले ल्याएका असीम खुसीहरू। थिए आमा जस्तै दयालु, प्रेमी जस्तै मायालु। आए त्यही बाटो भएर सङ्कल्पका कथा, पीडाका वर्णमाला, घृणाका दुर्गन्ध र बेसरम रात। जीवनको राजमार्गमा मिसिन त्यतैबाट आए रुन निषेध मजेरी, एकाङ्की पल, छाया जस्तै सन्तास, साइनोविहीन साँझ र दर्दनाक कहानी। त्यही बाटो हुँदै आए तेल निथ्रिएर अन्तिम लक्का बलेका पानस, खुट्टा हुँदै घुम्न नसकेका भूगोलका झझल्का, धड्किन अन्कनाउने पिलन्धरे मुटु, हिसाब किताब नमिलेको जीवनको गणित र निर्जीव सपनाका सजीव ज्वारभाटा। त्यही बाटो भएर आए राज्यले लादेका क्रूरताका कथा, उपचार गरी फर्केका एक हुल व्यापारी, अस्तित्व भुलेका एक तमास कुइनेटा, तेजा बोकेका सफेद मान्छेहरू, भूमि सौदा गरेका केही थान सौदागर। जब त्यो बाटो बाटो नै रहेन, जब त्यो बाटो बाटो नै रहेन, जब त्यो राजमार्ग राजमार्ग नै रहेन, के प्रश्न गर्नु महाशय, नयाँ बाटो कोर्न हिँडेका युगीन कालीगढलाई जब सहर सहर रहेन, जब मान्छे मान्छे नै रहेन, जब सहर सहर रहेन, जब मान्छे मान्छे नै रहेन। धन्यवाद।
जीवनमा परीक्षा हुँदो रहेछ, परीक्षामा जीवन हुँदो रहेछ। परीक्षा र जीवन एक अर्काको जीवन साथी हुँदो रहेछ। परीक्षा र जीवन एकै सिक्काको दुई पाटा हुँदो रहेछ। आमाको गर्भमा भ्रूण विकास हुँदादेखिका परीक्षाहरू, जीवनका सुखका पहाडका मृत्यु परीक्षाहरू, जीवनका सुखका सगरमाथाका जीवन परीक्षाहरू, पृथ्वीको प्रत्येक कण कणमा गोलार्धको दायाँ बायाँ र तलमाथि परीक्षाको फैलावट चौतर्फी, महासागरको जलभरि परीक्षाको गहिराई अनन्त, महादेशहरूको जमिन मुनि मुनिसम्म। मान्छे परीक्षा भएर जन्मियो, मान्छे परीक्षा देखेर विकास भयो। संसार परीक्षाहरूको गुजुल्टो जस्तो, जीवन परीक्षाहरूको परीक्षा जस्तो, जहाँ फुल्छन् असफलताहरूको सफल परीक्षाहरू, जहाँ फुल्छन् सफलताहरूको सफल परीक्षाहरू र फक्रन्छन् सफलताहरूको सफल परीक्षाहरू। जीवन परीक्षाको बाटो, जीवन परीक्षाहरूको बाटो, जीवन परीक्षै परीक्षाको उर्वर माटो, परीक्षा जीवन प्रश्नहरूको खलिहान जस्तो, जीवन परीक्षाका प्रश्नहरूको बलिदान जस्तो, पाइलै पिछेका त्रैमासिक परीक्षाहरू पार लगाउनु छ आफैले, पाइलै पिछेका त्रैमासिक परीक्षाहरू सफल बन्नु छ आफू, प्रत्येक जीवन मोडका अर्धवार्षिक परीक्षाहरू र उत्तीर्ण हुनु छ मैले जीवनका हर क्षणका वार्षिक परीक्षाहरू। यहाँ हाँस्दा पनि परीक्षा, यहाँ हाँस्दा परीक्षा, रुँदा पनि परीक्षा, बिउजदा परीक्षा, निदाउँदा पनि परीक्षा, नाच्दा परीक्षा र गाउँदा पनि परीक्षा, जन्मदा परीक्षा र मृत्यु हुँदा पनि परीक्षा। जीवन परीक्षा जीवनको मानक मापन जस्तो, जीवन परीक्षाको साधु साधक जस्तो, असरल जिन्दगीको प्रवेश पत्रहरू बोकेर जिन्दगीका प्रत्येक मोडका परीक्षा केन्द्रहरूमा जिन्दगीको परीक्षा कापीमा परीक्षाका सिम्बल नम्बरहरू लेखेर जिन्दगीको कलमले निरन्तर परीक्षा लेखिरहेछु, जिन्दगीको कलमले निरन्तर परीक्षा लेखिरहेछु। म ढिलो आएको हुनाले र अलि होइन फेरि अलिकति प्रकाशित गर्न खोजेको हिसाबले पनि तपाईँहरूलाई फेरि अर्को थोरै दुईटा सुनाउन चाहन्छु। अब अर्को फुल र मन, फुल र मन मेरा यी दुइटै मैले यसमा इन्क्लुड गर्ने कोसिस गरेको छु। फुल र मन आदिम सभ्यताको डबलीमा उम्रेका सदियौँदेखि फुलेका फुलहरू, फुलहरू त फुल जस्तै छन्, फुलहरू त फुल जस्तै फुलेकै फुलै छन्। बदलिएको समयको संस्करणहरूमा बदलिएको त मन हो, ठिमाहा हुँदै गएको त मन हो, उत्परिवर्तन भएको त मन हो। फुलहरूले त फुलहरू नै फुलाइरहेका छन्, फुलहरूले काँडालाई जितिरहेकै छन्, फुलका बोटहरू काँडा उमारेर अग्लिरहेकै छन् र बोटभरि काँडा छोपेर फुलहरू फुल नै फक्राइरहेका छन्। फुलहरू निरन्तर सुवास छरिरहेका छन्, फुलहरू चौतर्फी सुगन्ध छरिरहेका छन्, फुलहरूले फुल नै फुलाइरहेका छन्। आदिम दन्ते कथामा पढेको छु, युग आदिम दन्ते कथामा पढेको छु, कुनै युगमा फुलहरू मनमा फुल्थे, कुनै युगमा फुलहरू मनमा फुल्थे, मनमा थरी थरीका फुलहरू फुल्थे, मन फुलले मानवताको सुवास छर्थे र फुल मनले पृथ्वीमा छेड छेड सुगन्ध फैलाउँथे। फुलहरू त फुल जस्तै छन्, अझै फुलहरू त फुल जस्तै छन्, फुलहरू त ओइलाएका छैनन्, याम याम पारी फुलहरू जवानी फक्राइरहेछन्, फुलहरू त सुकेका छैनन्, यहाँ मनहरू पो ओइलाउन थाले, यहाँ मनहरू पो खुइलिन थाले, यहाँ मनहरू पो सुक्न थाले। फुलहरूले त सुवास छरेकै छरै छन् सर्वत्र, मनहरूले पो सुवास छर्न बिर्सिए, फुलहरूले त सुगन्ध फैलाएकै छन् कुना कुनासम्म, मनहरूले पो सुगन्ध फैलाउन बिर्सिए। यहाँ सजिलाका लागि ओह्रालै ओह्रालो, यहाँ सजिलोको लागि ओह्रालै ओह्रालो हिँडेर शताब्दी शताब्दी मनमा रङ्गीन फुलहरू कहिल्यै फुलेनन्, फुलका निश्चल मनहरू कहिल्यै फक्रेनन्। अब त उकालै उकालोको कठिन महायात्रा गर्नु छ, उकालोहरूको महासमर चढ्नु छ, फुलहरूमा मन फुलाउनु छ, मनहरूमा फुल फुलाउनु छ, फुलहरू मन जस्तै युग युग फक्राउनु छ र मनहरू फुल जस्तै जुनी जुनी फक्राउनु छ। हस्, धन्यवाद।
अग्ला घरहरूले काठमाडौँको परिचय दिँदैनन् कविजी। अग्ला घरहरूले काठमाडौँको परिचय दिँदैनन् कविजी। चिल्ला सडकहरूले काठमाडौँको प्रतिनिधित्व गर्दैनन् कविजी। काठमाडौँलाई काँधमा हालेर यहाँसम्म पुर्याउने भुइँतल्ले फल्चाहरू। काठमाडौँलाई हेर्न योग्य बनाएको त टेकोको भरमा उभिएका पुराना भित्ताहरू हुन्। मरुको गल्ली, येङ्गाको बाहा, असं भित्रको चोक, ठैटीको हिटी, नेत नघ थामरूहरू हुन्। दरबार मार्गबाट देखिँदैन काठमाडौँ। सिंहदरबारबाट त बुझ्नै सकिन्न काठमाडौँ। काठमाडौँ महसुस गर्न सत्तालाई आफ्नो सम्पत्ति र वैभव सुम्पेर चिसो जगमा पुरिएका पुराना इट्टाहरू खोज्नुपर्छ। स्याहार नपाएर चिच्याइरहेका चोकहरूको चिबाहरूलाई सोध्नुपर्छ। कुनै अग्लो ठाउँबाट त देखिन्छ उज्यालो र बलिरहेका बत्तीहरू मात्र। काठमाडौँ छाम्न त अग्ला घरहरूको छायाले कहिल्यै उज्यालो पस्न छोडेको मासौँ गल्लीको छिडीमै टेक्नुपर्छ कविजी। कुनै दिन, कुनै दिन कतै खाजा घरको सुकुलमा बसेर खे सगँ लिएर एक सलिन्चा ऐलासँग र एक प्लेट।
केही केही धेका सिकी भयो, केही त रोजगारी नै। केही केही धेका सिकी भयो, केही त रोजगारी नै। के भयो, केही भयो साउको ऋण भारी, केही त खेतबारी नै। किन विदेश जान्छन्? त्यही हो। केही भयो साउको ऋण भारी, केही त रोजगारी नै। चल्ला उडी परदेश पाइग्या घर घोल बाँझी छ। चल्ला उडी परदेश पाइग्या घर घोल बाँझी छ। छ भन्नु मनै नि खाली माया जाल साँची छ। छ भन्नु मनै नि खाली माया जाल साँची छ। ऋण गाड्यो बाबुले साउको जग्गा राख्यो धितो। ऋण गाड्यो बाबुले साउको जग्गा राख्यो धितो। खाना कि नरोटा चिउलो नै त भातको सितो। खाना कि नरोटा चिउलो नै त भातको सितो। चेलाले विदेशै जाने लायो ह्याउरो लायो। चेलाले विदेशै जाने लायो ह्याउरो लायो। बाआमा एकलाई आज नै नभनी बाआमाले उइकै वचन खायो। नाइ नभनी बाआमाले उइकै वचन खायो। ठुली भई उइ लय समाई चेलीपन। ठुली भई उइ लय समाई उडी चेलीपन। बाआमा एकलाई आज एक्लै बेलीपन। बाआमा एकलाई आज एक्लै बेलीपन। कोही दुख सुख अरी खाना कोही अल्पत्र हुना। कोही दुख सुख अरी खाना कोही अल्पत्र हुना। डाको लाया स्वर पुग्दैन धरतीका तैकुना। डाको लाया स्वर पुग्दैन धरतीका तैकुना। एकतिर ऋणको ब्याज अर्कातिर चिन्ता। एकतिर ऋणको ब्याज अर्कातिर चिन्ता। बुढेसकाल भारी दुःख उसै माथि निन्दा। बुढेसकाल भारी दुःख उसै माथि निन्दा। मरु भने सकिनु नै गला परे पासो। मरु भने बुढाबुढी मान्छेको हालत। मरु भने सकिनु नै गला परे पासो। आफ्नी हियकी आग दुश्मनको हाँसो। आफ्नी हियकी आग दुश्मनको हाँसो। भन्या जसो काम पाइँदैन परदेश बिहालै छ। भन्या जसो काम पाइँदैन परदेश बिहालै छ। फर्क्यौँ त कसरी फर्क्यौँ भन्नाकी कालै छ। फर्क्यौँ त कसरी फर्क्यौँ बस्नाकी कालै छ। फोनमी दिनका दिन सुन्नु परेको छ। यति सुन्नुपर्छ विदेशबाट। फोनमी दिनका दिन सुन्नु परेको छ। के आउँछ फुजेर रविवार आँखो खडेको छ, के आउँछ फुचेर रविवार आँखो खडेको छ। घर उसाई नगर उसाई रङ्ग उडेका छन्, घर उसाई नगर उसाई रङ्ग उडेका छन्। बिरामी छन् बुढाबुढी गुमुत बुढेका छन्, बिरामी छन् बुढाबुढी गुमुत बुढेका छन्। बुढेसकाल टेको हाल्ने नै चेली नै चेला, बुढेसकाल टेको हाल्ने नै चेली नै चेला। को देला गलाइनी माण को दाग बत्ती देला, को देला गलाइनी माण को दाग बत्ती देला। विदेश बाहिर चेला चेली गाउँघर रित्तिना छन्, को हुना छन् को जाना छन् को कहाँ बित्तिना छन् थाहा छैन, को हुना छन् को जाना छन् को कहाँ बित्तिना छन्। समय हो अराउने कि देशकी हालत हो, समय हो अराउने कि देशकी हालत हो। धन कमाउने लहर हो कि बोलाउने काल हो, धन कमाउने लहर हो कि बोलाउने काल हो। घर हुन्थ्यो कपिला हुन्थ्यो मुलीसँग हुन्थ्यो, घर हुन्थ्यो कपिला हुन्थ्यो मुलीसँग हुन्थ्यो। पहिली हुन्थ्यो भरिलो घर कसो रङ्ग हुन्थ्यो, पहिली हुन्थ्यो भरिलो घर कसो रङ्ग हुन्थ्यो। धर्म हुन्थ्यो संस्कार हुन्थ्यो मान मर्यादा हुन्थ्यो, धर्म हुन्थ्यो संस्कार हुन्थ्यो मान मर्यादा हुन्थ्यो। मौरी फाग म भरिन्थ्यो रामौरो साथ हुन्थ्यो, मौरी फाग म भरिन्थ्यो रामौरो साथ हुन्थ्यो। अब त पेपर र म्यारेज अरेर अरी लैजान लाग्या, अब त पेपर र म्यारिज अरी लैजान लाग्या। जिन्दगी बनाउने न्युमी परदेश गैजान लाग्या, जिन्दगी बनाउने न्युमी परदेश गैजान लाग्या। पछ्यान्दैन आफन्तलाई चासो पनि छैन, पछ्यान्दैन आफन्तलाई चासो पनि छैन। इसरी बर्बादी बाहेक अरू केही हुने होइन, इसरी बर्बादी बाहेक अरू केही हुने होइन। के होली देशकी हाल यही समय रह्यो, के होली देशकी हाल यही समय रह्यो। केरली पछ्याउन भयो युवा सबै गया, केरली पछ्याउन भयो युवा सबै गया। नेता आफू खाएका छन्, सरी सर, नेता आफू खाएका छन् कान तेल हालेका छन्, नेता आफू खाएका छन् कान तेल हालेका छन्। चोर गुन्डा फटाहा खेडी खुबसित पालेका छन्, चोर गुन्डा फटाहा खेडी खुबसित पालेका छन्। सकेसम्म रोजगारीका बाटा इथै खोलाउँ, सकेसम्म रोजगारीका बाटा इथै खोलाउँ। थुनु आफ्ना सन्ततिलाई फिर्ता घरै बोलाउँ, थुनु आफ्ना सन्ततिलाई फिर्ता घरै बोलाउँ। धन्यवाद।
तिम्री आमाको कोखबाट जन्मिएका थियौ। मेरा यिनै हातले तिमीलाई बोकेर पहिलो चुम्बन गरेको थिएँ। तिम्रा आँखा खुलेका थिएनन्। मेरै आँखाले तिमीलाई पहिलो पटक संसार देखाएको थिएँ। तिमी जन्मिँदा मेरो जन्म भएको थिएन खुसीमा। तिम्रो त्यो मायावी मुहारमा खुसीका उज्यालो रङ पोत्न मैले देखेको सपना सूर्य उदाउँदाको लालिमा भन्दा कम थिएन। तिमीलाई हुर्काउने, बढाउने, पढाउने, असल र ज्ञानी तुल्याउने अनि संसारकै सार्थक मान्छे बनाउने मेरो सपनाको उचाइ सगरमाथा भन्दा सानो थिएन। तिमी हुर्क्यौ, बढ्यौ र वयस्क भयौ। छोरा, छोरा, हिजो तिमीलाई बोकेका यी मेरा हातहरू अब हिजोका जस्ता छैनन्। उसिनेको आलुको बोक्रा जस्तै लोलाएका छन् र मेरा ओठहरू झरेर सुकेका पात जस्तै रसविहीन भएका छन्। त्यसैले अहिले म नसक्ने भएको छु तिमीलाई बोकेर मायाले चुम्बन गर्न। छोरा, त्यसै लोलाएका होइनन् यी मेरा हातहरू, त्यसै सुकेका होइनन् यी मेरा ओठहरू। तिमीलाई तिमी बनाउन मैले व्यतीत गरेका कष्टसाध्य विगत साक्षी छ। छोरा, अहिले सम्झन्छु तिमी जन्मिँदा मालिकले दिएको एउटा सानो कोठामा गुजारा गरेको, एउटा सानो खटियामा तिम्री आमा, तिमी र म सुतेको, तिमीलाई बीचमा सुताएर तिम्री आमा र मैले झुत्रो राडी ताना तान गरेको, मालिकले पैसा नदिएर चामलको झोला रित्तिएको, तिम्री आमा र म भोकै सुतेर तिमीलाई जाउलो खुवाएको, जाडोले तिमी रुन थालेपछि रात रातभर चिसोमा तिमीलाई मेरो छातीमा टाँसेर जाग्राम बसेको, त्यो केही दुःख थिएन छोरा। म सम्झन्छु तिमीलाई काँधमा राखेर सहर डुलाएको, मैले पानी नखाएर तिमीलाई अनारको जुस पिलाएको, मैले सुक्खा चिउरासम्म नखाएर तिमीलाई रसमलाई खुवाएको, अनि मैले आफूलाई चप्पल किन्न भित्री खल्तीमा बचाएर राखेको पैसाले, अनि मैले आफूलाई चप्पल किन्न भित्री खल्तीमा बचाएर राखेको पैसाले आफूलाई चप्पल नकिनेर तिमीलाई गुडिया किनिदिएको र म खाली खुट्टा हिँडेको त्यो भन्दा खुसीको पल अर्को खुसी थिएन छोरा। धन्यवाद।
फनफनी घुमिरहेको छ मनको मदानी। दिल त मेरो बारीको डिलमा फुलेको पैँयोमा फुल्थ्यो, दिल त मेरो बारीको डिलमा फुलेको पैँयोसँग फुल्थ्यो। साकुरासँग त आज भोलि तस्बिर मात्रै मुस्कुराउँछ, साकुरासँग त आज भोलि तस्बिर मात्रै मुस्कुराउँछ। एक पाइलो मुस्किलले सार्न मिल्ने गोइटो फराकिला लाग्थे, कोदोको भारीमाथि सानी नानीको थोते खित खितमा फुल्थे लाली गुराँस। यो मुगलानका फराकिला सडकमा अग्लो आम्ने सामने फर्किएका पुतलीहरूले पटक्कै खुलाउन सकेनन् म माथिको पूर्णिमा। फेवा तालको काखमा मस्त सुस्ताएकी जलबाराहीको छातीमा सलबलाएको माछा पुच्छेले मोहनी लगाउँथ्यो कि फुजीसान पग्लिँदा पनि प्यासको अन्जुली भर्न सकेन, फुजीसान पग्लिँदा पनि प्यासको अन्जुली भर्न सकेन। मैले कुल्चेको धुलोमा फुङ्ग उडेको बादल उति साह्रो उदास देखिन आज, जति हिरोसिमा र नागासाकीको माटोमा आला ओसिला कोपिलाको आँखा देखेपछि मनको तलाउ पोखिदिउँ र पोतिदिउँ झैँ लाग्यो एक सरो लाली गुराँसको रङ। मनको तलाउ पोखिदिउँ र पोतिदिउँ झैँ लाग्यो एक सरो लाली गुराँसको रङ। मेरै हिमालका काखमा खेल्दा खेल्दै होक्काइदोको आँगनीमा पुगेपछि सेताम्मै मन होइन तनको खास्टो मात्रै परिवर्तन भएछ, सेताम्मै मन होइन तनको खास्टो मात्रै परिवर्तन भएछ। बाँसको कप्तेरा र हाँडीमा फुल ठेस्ना सरोवरी भएपछि, बाँसको कप्तेरा र हाँडीमा फुल ठेस्ना सरोवरी भएपछि फुल्थे बगरको कर्कलो। हाँसीले उठाएको सुसी कहिल्यै सुसाएन, हाँसीले उठाएको सुसी कहिल्यै सुसाएन। मेरो बिरसिलो बगरमा, मेरो बिरसिलो बगरमा अग्ला भवनले भावनाको छाप्रो बिर्साएर बदलिरहेको रङ रूपले बदल्न सकेन मेरो मनको मोहनी। स्फटिकको छत्र छायाले उकासिएका जिन्दगीको सलेदोमा जल्दा जल्दै नजलुन् मेरा आली खेतका लस्करै मासका बेर्ना, आली खेतका लस्करै मासका बेर्ना। पिँढीमा कुरेर बसेका बा आमाको पर्खाइमा बेरिदिन मन छ अँगालो भरि ढाकाको बर्को। पिँढीमा कुरेर बसेका बा आमाको पर्खाइमा बेरिदिन मन छ अँगालो भरि ढाकाको बर्को। अचल सम्पत्ति छोडेर, अचल सम्पत्ति छोडेर चलेको श्वास चल्न छोड्नु पूर्व, अचल सम्पत्ति छोडेर चलेको श्वास चल्न छोड्नु पूर्व मलाई एकपटक सगरमाथाको दैलोसम्म पुगेर दिल खोलेर मुस्कुराउने मन छ। सगरमाथाको दैलोसम्म पुगेर दिल खोलेर मुस्कुराउने मन छ। धन्यवाद।
फलेकै बोटमा ढुङ्गा हान्छन् कसको के लाग्छ, फलेकै बोटमा ढुङ्गा हान्छन् कसको के लाग्छ, मलामीले घाटमा छोडी जान्छन् कसको के लाग्छ। तपाईँ प्रमाण बिना हामीमाथि प्रश्न नउठाउनुहोस् महोदय, तपाईँ प्रमाण बिना हामीमाथि प्रश्न नउठाउनुहोस् महोदय, मह काट्नेले नै हात चाट्छ कसको के लाग्छ। दोस्रो, आफ्नै मुठीभित्र आफैलाई बन्द गर्नु छ, आफ्नै मुटुभित्र आफैलाई बन्द गर्नु छ, समयको हुरीसँगै आफ्नै हाँगाबाट झर्नु छ। दोषी को हो निर्दोष को हो चुप छन् ओठहरू, दोषी को हो निर्दोष को हो चुप छन् ओठहरू, भोलि उदाउने घामसँगै उज्यालो छर्नु छ। तेस्रो तथा अन्तिम मुक्तक, पोल्छ छाती भतभती किन आगो देखिँदैन, पोल्छ छाती भतभती किन आगो देखिँदैन, जिन्दगीको सबै कथा व्यथा लेख्न सकिँदैन। पोल्छ छाती भतभती किन आगो देखिँदैन, जिन्दगीको सबै कथा व्यथा लेख्न सकिँदैन। फलेको र फुलेको देख्नेलाई के थाहा हुन्छ, फलेको र फुलेको देख्नेलाई के थाहा हुन्छ, उज्यालो सापटी लिएर बाँच्नेहरूको जीवन लेखिँदैन। धन्यवाद।
सालिन तिमी गयौ असमयमै छाडेर धरती किन? सारा चोक अनि बजारहरूमा तिम्रै छ चर्चा किन? हत्या हो कि गर्यौ विरक्त मनले यो आत्महत्या भन? हत्या हो कि भने अधार्मिक गुण हो त्यो प्राण लिने जन। आफ्नै प्राण यदि लियौ कि त भने के हो नि त्यो कारण? केले कष्ट भयो अनाहक बित्यौ भन्देऊ त्यो कारण। केले कष्ट भयो अनाहक बित्यौ भन्देऊ त्यो कारण। तिम्रा बाबु अनि स्वयं ती जननी टाढा भएका किन? तिम्रो जन्म दिएपछि अलगती बस्ने गरेका किन? तिम्रो जन्म दिएपछि अलगती बस्ने गरेका किन? मात्रै जन्म दिनु सबै मनुष्यहरूको कर्तव्य त्यो होइन। मात्रै जन्म दिनु मनुष्यहरूको कर्तव्य त्यो होइन। एउटा जन्म दियो छुटाई ममता हिँड्ने कुरा होइन। यो आफ्नो काखमा नराखी बचरा छोडेर हिँड्ने कुरा मान्छे सभ्य ठुलो महान युगको मिल्ने कुरा होइन। मान्छे सभ्य ठुलो महान युगको मिल्ने कुरा होइन। मान्छे जन्मपछि जवानी तनमा अवश्य आउँछ त्यो। माया प्रेम पनि बढेर मनमा उन्माद चढ्ने भयो। माया प्रेम पनि बढेर मनमा उन्माद चढ्ने भयो। त्यो बेला मनमा नियन्त्रण नभई उक्सिदिने त्यो मती। आफ्नो मस्ती पनि हिँड्यौ तिमीहरू बच्चाहरूको यो गति। आफ्नो मस्ती पनि हिँड्यौ तिमीहरू बच्चाहरूको यो गति। यसा लिन गयौ तिमी अल्प भई छाडेर धरती सबै। यसा लिन गयौ तिमी अल्प भई छाडेर धरती सबै। छोड्यौ प्रश्न पनि जवाफ कसले दिन्छन् ती चुप छन् सबै। छोड्यौ प्रश्न पनि जवाफ कसले दिन्छन् ती चुप छन् सबै। पैसा यौवनमा डुबेर दुनियाँ विमुख कर्तव्यमा। यस्तो गल्ती यति सुसभ्यहरूको कुनै नहोस् धरतीमा। यस्तो गल्ती कुन यति सुसभ्यहरूको कुनै नहोस् धरतीमा। धन्यवाद।
मृत्यु यथार्थ हो जो विकर्षक देखिन्छ, तर मृत्यु जो प्रत्येक पल साथ दिन तयार छ, कस्तो रहस्यमय। म भ्रममा बाँचिरहेको बोध यथार्थ हो कि भ्रम? मैले यथार्थ बुझेको बोध भ्रम हो कि यथार्थ? मृत्यु भन्छ, मैले तिम्रा कविराजहरूलाई हराएको छु, कोसिस गर, तिम्रा ज्ञान र सिपहरू लगाऊ, मेरो प्रिय साथीको जीवन बचाउन सक्दो कोसिस गर। तर जब तिम्रा कविराजहरू हार्नेछन्, मेरो प्रिय साथी, तिमीलाई म मेरै आरोग्य आश्रममा लिएर जानेछु, नितान्त फरक जीवन र दुनियाँमा लैजानेछु। बस एक लामो अनन्त यात्राको लागि मानिसहरूलाई जीवनका भ्रमहरूबाट मूर्छा पारेर गहिरो निन्द्रामा सुताउनु पर्ने हुन्छ। बाँच्नको लागि मानिसले पटक पटक टाल्ने गरेको, घाम पानीले खाएर खुइलिएको र मकिएको शरीर आधुनिक चिकित्सा विज्ञानको लागि एक चुनौती धरतीमै छोड्नु पर्ने हुन्छ, सायद एक लास एक डेड बडी। जलाऊ या गाड, जलाऊ या गाड या अध्ययनको लागि कुनै अँध्यारो कुनामा लगेर थन्क्याऊ मेरो प्रिय साथी, तिम्रो जीवनले तिमीसँगै हार खाएर तिमीलाई छोड्ने निर्णय गर्दा म तिमीसँगै हुन्छु। हाम्रो मित्रताको बन्धन अमर र अटुट छ। तिमी बिर्स, म शान्त सुतिरहेको हुन्छु, तर तिम्रो जीवनले जब तिमीलाई धोका दिने निश्चय गर्छ, तिम्रो शरीरले जब तिमीलाई साथ नदिने सङ्कल्प गर्छ, तिम्रो संसारले जब तिमीलाई निष्कासन गर्ने योजना गर्छ, मेरो प्रिय साथी म तिमीसँगै हुनेछु र हामी सँगै सँगसँगै लामो अनन्त यात्रामा निस्कनेछौँ। न दुःख, न पीडा, न इच्छा, न अभाव, न घृणा, न द्वेष, शालीन शान्त र भावशून्य यात्रा। मेरो प्रिय साथी हो, म तिमीसँगै हुनेछु र हामी सँगसँगै लामो अनन्त यात्रामा निस्कनेछौँ। धन्यवाद।
कि तिम्रो कुनै नामै थिएन? ओ वीराङ्गना, के थियो तिम्रो नाम? के तिम्रो कुनै नामै थिएन? को थिए तिम्रा बाआमा? तिम्रा दाजुभाइ दिदी बहिनीहरू को थिए? को थियो तिम्रो लोग्ने? को थिए तिम्रा आफन्तहरू? तिम्रा साथी सङ्गीहरू को थिए? कसैले सुनाएनन् तिम्रो नाम? ओ वीराङ्गना, के थियो तिम्रो नाम? कि तिम्रो कुनै नामै थिएन? नाला पानीको युद्धमा, अल्मोडा र काङ्गडाको युद्धमा, भोट तिब्बततिरका युद्धमा तिमी लडिरहँदा तिमी जस्तै वीर वीराङ्गनाहरूले कहिल्यै पनि लिएनन् तिम्रो नाम। बहादुरीको शिर भन्दा पनि माथि तिम्रो वीरता आगो भएर धपधपी बलिरहँदा तिम्रो नाम पुकारेनन् कसैले। तिमी ढल्दा जमिनमा मृत्युलाई पछारेर माटोमा लेखिएन रगतले तिम्रो नाम। ओ वीराङ्गना, के थियो तिम्रो नाम? कि तिम्रो कुनै नामै थिएन? बैरीका शिरमाथि बिजुलीका झिल्का निकाल्दै, बैरीका शिरमाथि बिजुलीका झिल्का निकाल्दै तिम्रो सिरुपाते खुकुरी चम चम चम्किरहँदा तिम्रो पिठ्युमा मजेत्राले बाँधिएको बालक को थियो? रगतका ताता सिर्काहरूले शिरदेखि पाउसम्म लछप्पै भिजेको त्यो बालक को थियो? उम्लिरहेको तातो रगत धरतीलाई चढाएर तिमी स्वयं धरती बनेपछि पाउले माटोमा रगतका छाप लगाउँदै टुकुर टुकुर हिँड्ने त्यो बालक को थियो? ओ वीराङ्गना, तिमीसँग धरतीमा ढलेको खुकुरी, तिम्रो खुकुरी दुई हातले समातेर उठाउने त्यो बालक को थियो? म होइन, म होइन, साँच्चै म होइन त्यो बालक। त्यो बालकको सृष्टि श्रृङ्खलाको सायद अंश पनि म होइन। लागिरहेको, छानिरहेको छु म मेरो आफ्नो रगतलाई बारम्बार। मेरो रगत तातो छैन तिम्रो जस्तो, चिसो छ। मेरो रगत चिसो छ, नुन पग्लेर बगेको चिसो पानी जस्तो छ मेरो रगत। युद्धमा बैरीका रगतले निथ्रुक्कै भिजेको त्यो बालक म होइन। तिम्रो पिठ्युमा मजेत्रोले बाँधिएको त्यो बालक म होइन। धरतीमा खसेको तिम्रो खुकुरी उठाउने त्यो बालक म होइन। बक बकी उम्लिरहेको रगतको तेजले शत्रुलाई ललकार्ने ओ वीराङ्गना, तिम्रो सन्तानको नाम मलाई सुहाएन, मलाई योग्य भएन, मलाई माफ गर। मेरो रगत तिम्रो रगत, मेरो रगतमा तिम्रो रगतको जस्तो तातोपन छैन। मेरो रगत चिसो छ, चिसो। को होलान् तिमी जस्तै तिम्रा वीर सन्तानहरू? को होलान् तिमी जस्तै तिम्रा वीर सन्तानहरू? खोजिरहेछु म तिनलाई घर घरमा, बाटो बाटोमा, बस्ती बस्तीमा, यो सिँगै देशमा म तिनीहरूलाई खोजिरहेको छु। नाम बिनै मरेकी र नाम बिनै बाँचिरहेकी, नाम बिनै मरेकी र नाम बिनै बाँचिरहेकी। ओ वीराङ्गना, तिम्रो नाम म खोजिरहेको छु, कि तिम्रो नामै थिएन? ओ वीराङ्गना, के थियो तिम्रो नाम? कि तिम्रो नामै थिएन? धन्यवाद।
ती रणघोल्लामा परेका आवाजहरू, ती सम्प्रेषण गर्न नसकेका पीडाहरू, अबोध मानव, अनौठो रोग व्याधि, अव्यक्त उच्चारणहरू निस्सासिँदै धरती सहँदैछ बर्सिएका लात र चोटहरू। प्रकृति छातीमा हात राखी निशब्द निस्पन्द टुलु टुलु हेर्नु सिवाय धैर्यधारणमा मौन आतङ्क सहँदैछ। रङ्गहरूको खोजीमा ती तल्लीन मानवहरू व्यवस्थाको हुरीले हुइक्याझै हुत्तिएर भेन्टिलेटरको सहारा चुम्न बाध्य खुलेआम मृत्युको वरदान मागिरहेछन्। ती दुखित आवाज पनि सुन्ने कसले? भित्रभित्रै थुप्रिएका अनगिन्ती लासहरू, विचित्र सहर, गाउँ अनि बस्तीहरू, शोकमग्न संसार र लाचार मानिसहरू। अब आँसुको मूल्य पनि कसले बुझ्ने? मानिसको टगारो मानिस छैन मुक्ति। वसन्त ऋतुमा मौलाएको प्रकृति झस्किँदै निरीह बन्दै गुमनाम छे। पुण्य प्राप्तिका लागि स्नान गर्ने ती बागमती जस्तै अनेकन नदीहरू मैलिँदैछन् बिना हिचकिचाहट स्तब्ध पृथ्वीको प्रलय सँगसँगै। धन्यवाद।
खासै फरक परेको छैन। बिहान उदाएकै छ, दिन बितेकै छ, रात परेकै छ। बस एक्लै हुँदा निद्रा पर्दैन, अरू खासै केही फरक परेको छैन। तिमी नहुँदा नि सब उस्तै छ, हरेक दिन भात पाकेकै छ, मैले खाएकै छु, मिठो नमिठोको कुरा अर्कै हो। अफिस पनि गएकै छु, काम गरि नै रहेको छु। बस अफिसबाट घर फर्किन हतार हुँदैन, अरू त खासै केही फरक परेको छैन। तिमी नहुँदा तिम्रा देवताहरूले प्रसाद पाएका छैनन्, घन्टी र आरती गुन्जिएको छैन, चराहरूले चारो पाएका छैनन्, सिरक र सिरानीले घाम देख्न पाएका छैनन्। त्यो बाहेक सब उस्तै छ, अरू खासै केही फरक परेको छैन। तिमी नहुँदा नि घर उस्तै छ, बारी उस्तै छ, अरूले हेर्दा सब ठिक छ, बस म मात्र एक्लो भएको छु, अरू त खासै केही फरक परेको छैन।
बाँझा खेतबारीहरूमा र गोलीका करेन्टले ठुङ्गेका घायलहरू झन्झनाइरहेछन् कायर र निर्धाप मन पालेर। विगत विपदहरू उब्जँदै मसान घाटबाट कोपिरहेछन् मेरै कोखलाई। हो, थाकेकी छु, गलेकी छु, म बिसाउन चाहन्छु। अब छरेर सृष्टिका सर्वोत्तम कृतिहरू, तोडेर भ्रम र सङ्कोचका खेतीहरू, समेटेर आस्था अनास्था घात प्रतिघातहरू, छोपेर चर्का घृणाहरू एउटै खड्कुलोमा यदि न्यानो ताप दिने हो भने सायद शुद्धताको आँच लाग्नेछ। त्यस दिन लाग्नेछ मलाई, लामबद्ध भएर उभिनेछ किनारमा र लुकामारी खेल्नेछ हत्यारो क्षुद्र समय। छिनछिनमा ममा बढ्नेछ भावना जीवनको, जाग्नेछ स्पर्श न्यानो मायाको। उफ, अब त म थाकेकी छु, गलेकी छु, म बिसाउन चाहन्छु केवल शान्ति शान्ति शान्तिको कामना। हस्, धन्यवाद।